nepalnews.com. News from Nepal as it happens.
सोमबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले नेपाल पत्रकार महासंघको निर्वाचन परिणामलाई प्रमुखता दिएर समाचार छापेका छन्। नेपाल समाचार पत्रका अनुसार महासंघको 22औं महाधिवेशनबाट अध्यक्षमा धर्मेन्द्र झा, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्षमा क्रमशः गोविन्द आचार्य, पोषण केसी, रामजी दाहाल र रमेश विष्ट विजयी हुनुभएको छ। सदस्यहरूमा उपत्यकाबाट उजिर मगर र जगत नेपाल, पूर्वाञ्चलबाट शम्भु झा र किशोर कार्की, मध्यमाञ्चलबाट शीतल शाह र प्रताप विष्ट निर्वाचित हुनुभएको छ। त्यसैगरी पश्चिमाञ्चलबाट रविन्द्र बास्तोला र पुण्य पौडेल, मध्य पश्चिमाञ्चलबाट प्रेम केसी र जनक नेपाल तथा सुदूरपश्चिमाञ्चलबाट मनमोहन सुवार र छत्र साउद निर्वाचित हुनुभएको छ। महिला, दलित, आदिवासी, जनजाति र मधेस कोटाबाट क्रमशः यशोदा तिमसिना, दिवाकर बागचन, राजकुमार दिकपाल र महेश दास विजयी हुनुभएको छ। पत्र पत्रिकाले संविधान सभापछि आइतबार भएको पहिलो मन्त्री परिषद बैठकका निर्णयलाई पनि प्राथमिकता दिएर प्रकाशित गरेका छन्। नेपाल समाचार पत्रका अनुसार वर्तमान मन्त्री परिषदले संविधान सभासदले शपथ ग्रहण गर्न अध्यादेश मार्फत कानून बनाउने भएको छ। वर्तमान अन्तरिम संविधानमा शपथ ग्रहण सम्बन्धी व्यवस्था छैन। सबैजसो पत्रिकाहरूले झापाको दमक स्थित लक्ष्मी बैंकको शाखाबाट 79 लाख रुपैयाँ लुटिएको बारे प्रमुखताका साथ प्रकाशित गरेका छन्। यस सम्बन्धमा अन्नपूर्ण पोस्ट लेख्छ, 7 जनाको संख्यामा आएका लुटेराहरूले दिउँसो 12:15 बजेतिर दमक 13 स्थित बैंकको शाखा कार्यालयबाट उक्त रकम लुटेका हुन्। कान्तिपुरले एउटै निर्वाचन क्षेत्रबाट 7 जना संविधान सभा सदस्य निर्वाचित भएको समाचारलाई प्राथमिकता दिएर छापेको छ। समाचार अनुसार खोटाङबाट निर्वाचित संविधान सभा सदस्यहरू सबैजना निर्वाचन क्षेत्र नम्बर 2 का बासिन्दा हुनुहुन्छ। कान्तिपुरको अर्को समाचार खाद्यान्नको उच्च मूल्यवृद्धि नियन्त्रण गर्न नेपाल खाद्य संस्थानसँग रहेको चामल बजारमा ल्याउने सरकारी निर्णय सम्बन्धी रहेको छ। मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले धान, चामल र गहुँको निकासीमा यसअघि नै रोक लगाइसकेको छ। यो उपाय मात्र पर्याप्त नभएको ठानी खाद्य संस्थानको चामल बेच्न लागि हो। त्यसैगरी गोर्खापत्रले माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्तालाई छापेको छ, जसमा भट्टराईले माओवादी नेतृत्वमा नयाँ सरकार गठन हुने बित्तिकै नेपाली सेना र माओवादी सेना दुवैको प्रमुख प्रचण्ड नै हुने बताउनु भएको छ। नयाँ पत्रिकाले संविधान सभा सभासदहरूले पनि विद्यमान संसदका सदस्य बराबर तलब भत्ता पाउने बारे समाचार छापेको छ। आइतबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। यसो गर्दा राज्यले मासिक 2.75 करोड सभासदहरूका लागि खर्च गर्नुपर्ने हुन्छ। मुख्य समाचार सम्बन्धी बुलेटिन यति नै।
nepalnews.com.